वासुदेव भगवान को जय। अपरा एकादशी महापर्व को जय हो। श्री राधा माधव भगवान को जय हो। सबैमा जय श्रीमन नारायण। धर्मदर्शन युट्युब र हामीलाई फेसबुकबाट हेरिराख्नुहुने विश्वका समस्त भगवत प्रेमीजनहरूलाई हार्दिक हार्दिक मंगलमय शुभकामना। आज ज्येष्ठ मासको कृष्ण पक्षको एकादशीको महात्म्यको कथा लिएर हामी धर्मदर्शन युट्युब र फेसबुकको माध्यमबाट विश्वभरि रहनुभएका हाम्रा ओमकार परिवारहरू, सनातन धर्मावलम्बीहरू, वैष्णव परिवारहरू, भगवत प्रेमीजनहरू, यहाँहरू सबैका मोबाइलहरूको माध्यमबाट, टेलिभिजनहरूको माध्यमबाट हामी उपस्थित भएका छौँ। हामी सम्पूर्ण धर्मदर्शन टिमसहित यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्दै आजको यो पावन दिनमा हामी एकादशीको महात्म्य र महिमा श्रवण गर्नेछौँ। एकादशीको महिमा र महात्म्य श्रवण गर्नाले पनि हजारौं गौदान गरेको फलहरू मिल्दछन् अनि हाम्रो व्रतलाई, हाम्रो आराधनालाई, एकादशी व्रतलाई ऊर्जा पनि मिल्दछ। किनभने भक्त सज्जनहरू, एकादशीको व्रत गर्नाले, एकादशीको महात्म्य श्रवण गर्नाले, एकादशीको सत्सङ्ग श्रवण गर्नाले हाम्रो कार्यक्षमतामा अभिवृद्धि भएर जाँदछ अनि मानसिक सामर्थ्यहरू पनि हामीसँग बढ्दै जानेछन्, शक्तिहरू बढ्दै जानेछन्, आयु वृद्धि हुँदै जान्छ, भोजन सात्विक हुँदै जान्छ, आत्मिक उन्नतिहरू धेरै जीवनमा हुन थाल्दछन्। एकादशी व्रत गर्नाले फाइदै फाइदा छ। एक महिनामा दुईटा एकादशी पर्दछन् त दुईवटा एकादशीका दिन हामीले भोजनलाई, हाम्रो चित्तलाई पनि विचलित हुने, हाम्रा दसैँवटा इन्द्रियहरू जे जति रहेका छन् यी 10वटा इन्द्रियहरूलाई पनि केवल केवल भगवानका चरण कमलमा, ईश्वरका चरण कमलमा लगाउन सक्यौँ भने हाम्रो जीवन धन्य हुन्छ, महत्त्व र महिमा बढी हुन्छ। त्यसैले एकादशीलाई हरिवासर, हरिदिवस पनि भनिन्छन्, एकादशी पनि भनिन्छ। त यसको महत्त्व र महिमाहरू धेरै छ। अब यहाँहरू सबैजनालाई हामी आज एकादशीको दिन घर आँगनमा, पूजा कोठामा, कोठा चोटामा हजुरहरू सबैजनालाई हार्दिक स्वागत गर्दै आफ्ना जहाँ जहाँबाट एकादशीको महात्म्यहरू सुन्दै हुनुहुन्छ यहाँहरू सबैको आजको भक्ति, आजको आराधना, आजको उपासना सबैको सफल रहोस्। भगवानसँग, राधा माधव भगवानसँग यही प्रार्थना गर्दै स्वर्ग मोक्ष प्रदायेसा शरीरारोग्यदायिनी कलत्र सुतदाहेसा धनमित्र प्रदायिनी न गंगा न गया राजन न च काशी च पुष्करम न चापि कौरवं क्षेत्रं पुण्यभूप हरेर्दिनात्। कति सुन्दर। न चापि कौरवं क्षेत्रं पुण्यं भूप हरेर्दिनात्। हरिवासर, हरिको दिन, हरिदिवस, यो एकादशीले के प्राप्त हुँदैन? एकादशीको व्रत गर्नाले कहाँसम्म जान मन छ? स्वर्गसम्म जान मन छ, स्वर्गसम्म। स्वर्ग मोक्ष प्रदाहेसा, स्वर्ग जान मन लाग्नेलाई स्वर्गमा लगेर राखिदिन्छ, किनभने स्वर्ग जाने मान्छेलाई त फेरि फर्केर आउन मन हुन्छ, त्यसैले स्वर्ग जानेले स्वर्ग पनि जान पायो, हैन? अनि मोक्ष प्रदा येसा, अनि मोक्ष चाहिएको छ भने उसले मोक्ष स्वयं भगवानको धाम गोलोक वैकुण्ठ लोक उसलाई आवश्यक छ। उसलाई फेरि यो जन्म मरणमा खाने यो संसारमा कुनै पनि पावा पौवा भएर हिँड्न छैन भने उसलाई मोक्षको अभिलाषा छ भने यही एकादशीको मात्रै एउटा यत्रो व्रत हो जो एकादशीको व्रतले भगवानको धामसम्म पनि लगेर पुर्याइदिन्छ मोक्ष। अनि त्यसो भए यो स्वर्ग र मोक्ष मात्रै हो, यहाँको लागि चाहिँ केही प्राप्त हुँदैन, यहाँको लागि चाहिँ केही दिँदैन, स्वर्ग र मोक्ष मात्रै प्रदान गरिदिने हो कि अर्थोक पनि केही प्रदान गरिदिन्छ त भन्दा यहाँको लागि चाहिँ के छ त यो एकादशीले दिने भनेर भन्दा शरीर आरोग्यदायिनी भनेको छ। भनेको यो शरीरमा आरोग्यता, व्रत बसे पछाडि त्यसै पनि मान्छेमा आरोग्यता आउँछ। खाँदा खाँदा यसमा खुवाउँदा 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 सानो अगाडिको 2 इन्च जिब्रो छ, पेटलाई यति छ, माया गर्नुपर्छ हामीले पेटलाई, तर जिब्रोको कारणले खाँदा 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 त रोग लागेको हो नि आज हामीले। हेर्नु त, खाँदा खाँदा रोग लागेको। त्यस कारणले गर्दा एकादशीको व्रत गर्यौँ भने हामीलाई के हुन्छ त भनेर भन्दा एकादशीको व्रत गर्नाले हामीलाई आरोग्यता पनि प्रदान हुन्छ। शरीर आरोग्यदायिनी, शरीर आरोग्यदायिनी, आरोग्य प्रदान हुन्छ। कलत्र सुतदाहेसा भनेपछि आरोग्य मात्रै प्रदान हुन्छ भन्दा कलत्र सुभार्या, अविवाहितहरूले राम्री असल पत्नी, दिदीबहिनीहरूले सुयोग्य भर्तु भनेको पति प्राप्त गर्न सक्दछन्। कलत्र सुतदाहेसा, र त्यति मात्रै होइन, सुभार्य एवं सुपुत्र असल सन्तानहरू पनि प्रदान गर्दछन्। त्यसैले त यो उत्तम व्रत हो। एसा धनमित्र प्रदायिनी, यस कारणले गर्दा यसले धन मित्र सबै वैभवहरू पनि प्रदान गरिदिन्छ। यो होइन कि सोमबारको व्रत पनि गरौँ, मङ्गलबारको व्रत पनि गरौँ, कसैलाई कति मन हुन्छ पूर्णिमाको व्रत गरौँ, यी त आफ्नो छँदैछन्। तर एकादशी एकादशी हो सज्जनहरू। न गङ्गा न गया काशी, आजको महात्म्यमा म प्रवेश गर्दैछु अब, तर पहिले एकादशीको भूमिकालाई म समेट्दैछु। न गङ्गा न गया काशी राजन, न च काशी च पुष्करम, न चापि कौरवं क्षेत्रं पुण्यभूपहरेर्दिना। अर्थात् एकादशी व्रत मात्रै गर्छ जो काशी जान सक्दैन, गया जान सक्दैन, अब पुष्कर जान सक्दैन, कुरुक्षेत्रमा जान सक्दैन, पुण्य क्षेत्रमा जान सक्दैन भने पनि हरिदिवस, जो कहीँ जान सकेन भने पनि पुण्यभूपहरेर्दिनात्, पुण्य क्षेत्रमा गएर कुनै दिन बास बस्न सकेन, शरीरले दिएन, अवस्थाले दिएन, देशकाल परिस्थितिले दिएन, तर पुण्य क्षेत्रमा गएर कहीँ पनि रात बिताएको छैन, तीर्थयात्राहरू गरेको छैन, तर घरै बसेर भूप हरेर दिनाथ भनेको हरिर दिनाथ भनेको हरिको दिन भनेको भगवान श्रीहरिको यो एकादशीको व्रत गर्दो रहेछ भने एकादशीको व्रत गर्नाले नै सारा पुण्य क्षेत्रमा गएर स्नान गरेको, दान गरेको, तीर्थवास गरेको फल प्राप्त हुन्छ। धर्मेन हीना पशुभिर समानम धर्मो हि तेषाम अधिको विशेष। यो मनुष्य शरीरको महत्व र महिमा यति धेरै किन भन्दा थोरै धर्म छ क्या, धर्म छ, त्यसैले त अधिको विशेष। सबैभन्दा यो 84 लाख अनि यो पुरा ब्रह्माण्डमा बिलियन बिलियन मान्छेहरूमा, अरबौं बिलियन मान्छेहरू मध्येमा पनि सर्वश्रेष्ठ हाम्रो सनातन हो, हामी विज्ञान हो। युधिष्ठिरले पनि अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, प्रभु मनुष्यहरूका यो ज्येष्ठ मासको कृष्ण पक्षमा एकादशीको नाम के हो, त्यसको महिमा के छ? श्रोतुमिच्छामि महात्म्यम तद्वदस्व जनार्दन। हे जनार्दन, म हजुरलाई यो महात्म्य श्रवण गर्न चाहन्छु, यसको महिमा बुझ्न चाहन्छु भनेर सात्विक भावले सोध्नुभयो, जिज्ञासा गर्नुभयो। ज्येष्ठ मासको कृष्ण पक्षको एकादशीको नाम के हो, त्यसको महिमा के छ भन्दा अब भगवान कृष्ण भन्नुहुन्छ, श्री कृष्ण उवाच, श्री कृष्ण भगवान भन्नुहुन्छ, साधु पृष्ठम त्वया राजन लोकानां हितकाम्यया बहुपुण्य प्रदायेसा महापातकनाशिनी। हे युधिष्ठिर, साधु, कति राम्रो सम्बोधन गर्नुभयो भगवान कृष्णले। राम्रो, साधु भनेको संस्कृतमा धेरै राम्रो, राम्रो मात्रै होइन धेरै राम्रो। किन धेरै राम्रो, अत्यन्तै राम्रो भनौँ न। साधु भनेको संस्कृतमा साधु, साधु भनेको अत्यन्तै धेरैभन्दा धेरै राम्रो। साधुवाद, धन्यवाद भन्छौँ नि, साधुवाद, साधु भनेको धेरै राम्रो। साधु पृष्ठम, राम्रो कुरो पृष्ठम हजुरले सोध्नुभयो, त्वया राजन, हे राजन हजुरले किन, लोकानाम हितकाम्यया, आफ्नो लागि होइन, लोकको हितको लागि। अर्को कुरो पनि रह्यो फेरि यहाँ, भगवान कृष्ण भन्नुहुन्छ जो जीवनमा सात्विकत्व अपनाउँदछ, एकादशीको व्रत गर्दछ, उनले आफ्नो मात्रै होइन परिवारको पनि कल्याण गर्दछ है सज्जन। अर्का एउटा व्यक्तिले, चाहे स्त्री होस् चाहे कोही पनि व्यक्ति होस् भने तुरुन्त गुरुको चरणमा गइहाल्ने, भगवानको नामको दीक्षा लिएर सबैलाई तार्ने। एउटा मात्रै सात्विक भाव भएको व्यक्तित्व घरमा आयो भने सबैको कल्याण हुन्छ। प्राय अहिले यो कलियुगमा त्यो छ, परिवारका सबै व्यक्तिहरू खानाको लागि दौडिएका छन्। एउटा कोही नारी, कोही एउटा स्त्री, कोही एउटा आमा दिदीबहिनीहरू पवित्र भावले सबैको कल्याण गर्न चाहनुहुन्छ, तुरुन्त गुरुको शरणमा गएर ईश्वरको लागि चरण पकडेर आफ्ना सबै परिवार, यही त भयो त हिरण्यकश्यपको घरमा कयाधु तुरुन्त नारद आदि गरेका सन्तहरूको चरणमा गएर भगवानको नामको दीक्षा लिन प्रहलाद जस्ता ज्ञानीलाई जन्माइन्थ्यो।
यस कारणले गर्दा सबै खानेवाला भए, सबै पिउनेवाला भए, सबैको व्यवहार खराब भयो भनेर पिर लिनु हुँदैन, खुसीका साथमा रहनुपर्छ यो संसारमा। अयम हि युग धर्मो हि वर्तते कस्य दूषणम, यो युगको धर्म हो सज्जन। ए मेरा परिवारमा यस्तो छन् उस्तो छन् भनेर छोडिदिनु। एउटा व्यक्तिले सात्विक धारण गरेर भगवानको मन्त्र लिएर सबैको कल्याण गर्नुपर्दछ। यही त मनुष्य, यही त कलियुगको खासियत हो। के यो उस्तो छ, ऊ उस्तो छ, त्यो उस्तो छ, फलानु उस्तो भनेर लाग्यो भने कल्याण हुँदैन। यही कुरा बताउनु भयो। लोकानाम हितकाम्यया। युधिष्ठिर एउटाले प्रश्न गर्दैछन्, भगवान कृष्ण भन्नुहुन्छ तिमीले जुन प्रश्न गर्यौ नि यो ज्येष्ठ मासको कृष्ण पक्षको एकादशीको महत्व र महिमा के हो भनेर, यो तिमीले आफ्नो लागि गरेका होइनौ धर्मराज, तिमीले आफ्नो लागि गरेका होइनौ, यो के को लागि हो? बोले लोकानाम हितकाम्यया, लोकको हितको लागि गर्यो। एउटा व्यक्तिले लोकको हित गर्न सक्छ। यही कुरा यहाँ वर्णन गर्नुभयो। बहुपुण्य प्रदायेसा महापातकनाशिनी। सुन युधिष्ठिर, भगवान कृष्ण भन्नुहुन्छ ज्येष्ठ मासको कृष्ण पक्षको जुन एकादशी हो, यो एकादशी मनुष्यहरूको कल्याणको लागि म तिमीलाई बताउँछु। ज्येष्ठ मासको कृष्ण पक्षको एकादशीले ठुला ठुला पापहरूलाई पनि नाश गरिदिन्छ, धेरै पुण्य दिनेवाला छ। बहुपुण्य प्रदा एसा, धेरै थोरै होइन, बहु भनेको धेरै, बहुपुण्य प्रदा एसा महापातक नाशिनी, धेरै पुण्य दिनेवाला छ यो एकादशीको व्रत र महापातक नाशिनी, महान पापहरूलाई पनि नाश गराउनेवाला छ। सानातिना होइन, पापहरू पनि कसैका थोरै हुन्छन्, कसैका धेरै हुन्छन्, तर यो एकादशीको व्रतले चाहिँ के हुन्छ? महापातक नाशिनी, पापबाट पीडित जो व्यक्ति छ, पापबाट जो दुखी छ भने त्यस्ता पीडित भएका व्यक्तिहरूलाई पनि यो एकादशीले के गर्दछ त? महापातक विनाशिनी, त्यस्ता त्यस्ता महापातकहरूलाई पनि विनाश गर्दछ र धेरै पुण्य दिनेवाला छ। त यो एकादशीको नाम चाहिँ के हो त भन्दा भगवान कृष्ण भन्नुहुन्छ अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धतां याति अपराम यस्तु सेवते। हे धर्मराज, हे राजेन्द्र, यो एकादशीको नाम हो ज्येष्ठ मासको कृष्ण पक्षको एकादशी, जो आज हामी एकादशीको महात्म्य सुन्दैछौँ। यो एकादशीको नाम के हो? अपरा नाम राजेन्द्र। यसको नाम हो अपरा एकादशी। किन रहन गयो अपरा यसको नाम भन्दा भगवान कृष्ण भन्नुहुन्छ अपार फलदायिनी। यसको नाम अपरा एकादशी किन भनेर भन्दा यो अपार फल दिनेवाला छ मनुष्यको लागि। अपार क्या, पाइ नसक्नुलाई अपार भन्छ, पाइ पनि नसक्नुलाई अपार भन्छ। जो मनुष्यले अपरा एकादशीको सेवा गर्दछन्, व्रत गर्दछन्, एकादशीको महात्म्य सुन्दछन्, त्यस्ता व्यक्तिहरूको संसारमा प्रसिद्धि पाउँदछन्। यो लोकमा र परलोकमा पनि उनीहरूको गति मिल्दछ, यो लोकमा उनीहरूको कीर्ति फिजिन्छ। लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते। यो एकादशीको सेवा गर्नाले अपराम यस्तु सेवते, एकादशीको महात्म्य सुनेर हुन्छ कि एकादशीको व्रत गरेर हुन्छ कि यो अपरा एकादशीको सेवा गर्दछ व्यक्तिले भने त्यो जनले, त्यस्ता मनुष्यहरूले संसारमा प्रसिद्धि पाउँदछन्। लोके भनेको यो संसार हेर्नु, प्रसिद्धताम भनेको प्रसिद्धि पाउँदछन्, कीर्ति फिजिन्छ उनीहरूको एकादशीको व्रत गर्नाले, एकादशीको सेवा गर्नाले। र यस कारणले पनि एकादशीको व्रत अनिवार्य रूपमा गर्नुपर्दछ। अब अगाडि बताउनु भयो यो एकादशीको महत्त्व र महिमाहरूको बारेमा। यसमा चाहिँ कुनै दृष्टान्त छैन, आजको एकादशीमा कथा आउँदैन, तर कथा नआए पनि यहाँ के वर्णन गर्नुहुन्छ भने यो एकादशीको महिमा कति धेरै, किन, के कारणले रहन गयो भन्दा यहाँ भन्नुहुन्छ ब्रह्महत्या विभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। यो एकादशीको महिमा वर्णन गर्दै भन्नुहुन्छ जो व्यक्तिले ब्रह्महत्या गरेको छ, हैन, ब्रह्महत्यादि गल्तीहरू भएको छ भने ब्रह्महत्या विभूतोपि अत्यन्तै धेरै ठुला ठुला ब्रह्महत्या भएका छन्, अथवा गोत्रहा भनेको आफ्नै गोत्रको हत्या भएको छ। ब्रह्महत्या ठुला ठुला ब्रह्महत्या भए पनि गोत्र हत्या भएको रहेछ भने पनि त्यस्ता व्यक्तिहरू पनि यो एकादशीको व्रत गर्नाले पाप रहित हुन्छन्। अझै छ ब्रह्महत्याको बारेमा त अब हजुर हामीलाई उदाहरण दिनुपर्दा भागवतमा जाउँ, इन्द्रलाई ब्रह्महत्या लागेको थियो। इन्द्रलाई ब्रह्महत्या लाग्यो किनभने इन्द्रले गुरु विश्वरूपको वध गरे, नारायण कवच प्रदान गरिदिनु भयो। इन्द्रले त्रैलोक्य विजय प्राप्त गरेर पनि फेरि त्यही गुरुलाई यज्ञ गराउँदै गर्दा यी त दैत्यका गुरु पनि रहेछन्, एउटा मुखले ओम देवताभ्यो नमः ओम इन्द्राय स्वाहा भनेर यता अर्कोले ओम राक्षसाय नमः स्वाहा भन्दा रहेछन् भनेर गुरुलाई वध गर्दै इन्द्रलाई ब्रह्महत्या लाग्यो। चार ठाउँमा बाँडियो, सबैलाई थाहा छ भागवतमा, मैले थोरै सम्झाउन खोजेको हजुरहरूलाई, किनभने यहाँ ब्रह्महत्यादि भूतोपि भनेको छ, ठुला ठुला ब्रह्महत्यादि भए पनि। अब इन्द्रलाई त्यो ब्रह्महत्याले पछ्यायो, चार ठाउँमा बाँडे। कहाँ कहाँ बाँडे त भन्दा एउटा जलमा बाँडे, दोस्रो पृथ्वीमा बाँडे, तेस्रो वृक्षहरूमा बाँडे, चौथो स्वर्गका अप्सराहरूमा बाँड्दै। यति चारवटा ठाउँ। अब यो ब्रह्महत्या कहाँ हो त भन्दा जो पानीमा बाँडे नि, जलमा बाँडे नि, त्यो जलमा जुन फिँज हुन्छ नि, जलमा पानीहरू जहाँ बग्दै गरेका छन् त्यहाँ फिँज हुन्छ नि, त्यो फिँजमा ब्रह्महत्या छ। त्यसैले कहीँ तीर्थमा स्नान गर्न जाँदा, समुद्रमा स्नान गर्न जाँदा, कहीँ पनि ताल तलाउहरूमा स्नान गर्न जाँदा फिँजको पानीमा नुहाउनु हुँदैन, त्यो ब्रह्महत्या हो, त्यसलाई हटाएर स्नान गर्नुपर्दछ। त्यो फिँजलाई चाहिँ पन्साएर स्नान गर्नुपर्दछ, नभए ब्रह्महत्याको त्यो दोष हामीले पनि भोग्नुपर्दछ। ब्रह्महत्या ठुला ठुला ब्रह्महत्या गरेको रहेछ, अर्को गोत्रको हत्या गरेको रहेछ, गोत्र हत्या भएको छ, अनि भ्रूण हत्या भएको छ, गर्भमा भ्रूण हत्या। अब 3 महिनादेखि त्यो अङ्ग प्रत्यङ्गहरू थाहा पाएर छोरा हो कि छोरी हो के चाहिएको छ, भ्रूण हा तथा। अहिले त मान्छे छोरा छोरा छोरीको पनि धेरै सामाजिक परिवेश हरेक कुराहरूले लिएर छोरीलाई यस्तो गर्न चाह्यो भने भरे छोरा छोराहरू मात्रै भए छोरी भएनन् भने के हुन्छ, लाठी लाएर मार्नुपर्ने हुन्छ छोरीहरू भएनन् भने। त्यस कारणले गर्दा समाजले बुझ्नु पर्दछ, भ्रूण हा भनेको भ्रूण हत्या गर्ने। समाजमा साना साना नानीहरू सन्तानहरू हुन्छन्, अनि उनीहरूको अहिलेको टेक्नोलोजीको माध्यमबाट उनीहरूका शरीरका बनावट अङ्गहरू हेर्ने, केही लिङ्गहरू पहिचान गरेर त्यस पछाडि गएर त्यस्तो हत्या गरिदिने, भ्रूण हत्या गर्ने। परापवादी भनेको छ अर्काको सधैँभरि निन्दा गरेर हिँड्ने, अर्कालाई आरोप लगाएर हिँड्ने, अर्कालाई पतन गराउनेवाला। ओहो संसारमा यो कति छन्, सबैभन्दा धेरै त यसमा भिड होला मान्छेको। अब त्यस कारणले गर्दा यो एकादशीको व्रत त गर्नै पर्यो। आफूले केही गर्नु छैन अनि अर्काले केही गर्यो कि अनि अर्कालाई आरोप लाएर हिँड्ने, त्यस्ता पनि मान्छे छन्, अहिले त झन् धेरै छन्। परापवादी च तथा, अर्काको निन्दा गरेर हिँड्ने, अर्कालाई आरोप लगाएर हिँड्ने, जानेको छैन देखेको छैन, ए त्यो त त्यस्तो हो भनेर हल्ला फिजाइदिँदै हिँडेको छ। यो पनि गलत काम हो। हेर्नु त, जसको बारेमा थाहा छैन, जानेको छैन, बुझेको छैन, अर्कालाई पतन गराउन खोज्नु, अर्कालाई निन्दा गराउन खोज्नु, तपाईँको उसले केही बिगार्दिएको छैन, हे भगवान्। त्यस कारणले गर्दा यस्तो परापवादी, अर्काको पतन, अर्कालाई नष्ट गराउन खोज्नु, अर्काको निन्दा गरेर हिँड्नु, सामुन्नेमा होइन पछाडि पछाडि कुरा काटेर हिँड्नेवाला व्यक्तिहरू र आफ्नो पत्नी भएर पराय स्त्रीहरूसँगै प्रसन्न रहनेवाला, पर नारीहरूसँग प्रीति गर्नेवाला, स्त्री पुरुषहरू जो छन् पर पुरुषसँग रमाउनेवाला, यस्ता व्यक्तिहरू पनि आफ्नो परिवारसँग, आफ्ना परिवार भएर पनि मुख मोडेर पराय चिजहरूमै प्रसन्न रहनेवाला तथा परस्त्री रसिको पिचह, त्यस्ता जनहरू पनि हेराजन भगवान कृष्ण भन्नुहुन्छ, अपरा सेवनाद राजन विपापमा भवति ध्रुवम। त्यस्ता व्यक्तिहरूले पनि अपरा एकादशीको व्रत गर्यो भने अवश्य त्यो तुरुन्तै पाप रहित हुनु पर्यो। फेरि एउटा कुरो नि, अर्को कुरो के छ त भन्दा, ए अपरा एकादशीको व्रत गर्दा भइहाल्ने रहेछ, ब्रह्म हत्या गर्दा पनि भयो, गोत्र हत्या गर्दा पनि भयो, भ्रूण हत्या पनि गर्दा भयो, अर्काको निन्दा पनि गर्दा भयो, परस्त्री पराय पुरुषहरूसँग रमाउँदा भयो, यो सोचेर त्यो सम्झेर अनि यो व्रत गर्नेवाला होइन। अब उसले भन्छ कि मेरो विकल्प केही छैन, म लास्ट स्टेजमा छु, हे हरि, मेरो जाने ठाउँ कहीँ छैन, अब म हजुरकै शरणमा छु, मलाई हजुरले नै मोक्ष गराउन, मैले यो गल्ती गरेको थिएँ भनेर यही जुनीमा ऊ पाप रहित हुन चाहन्छ भने मात्रै, जानी जानी यस्तै पाप गरेको छ अनि यही एकादशीबाट कटिन्छ होला भनौँ भने त हुँदैन नि। त्यस्तो गर्नेवाला अहिले त कलियुगमा फेरि धेरै हुन्छन् उद्यमीहरू। त्यस कारणले गर्दा ऊ केवल हरिको शरणमा यही समयमा म पाप पखाल्छु, समाप्त गरिदिन्छु, बाँकी जाँदा मसँग मेरो हृदयमा भगवानको नाम होस् भन्नेवाला व्यक्तिले चाहिँ यो एकादशी अपरा सेवनात् राजन विपापमा भवति ध्रुवम, त निश्चय पनि त्यस्ता व्यक्तिहरूले के गर्दछन् त पाप रहित हुँदछ। पाप रहित हुनको लागि चाहिँ हो यो एकादशी। तर यो एकादशीको व्रत गर्ने, ए फेरि पनि यो गर्दा भइहाल्नु, भ्रूण हत्या गर्दा पनि भयो, एकादशीको व्रत गर्ने भनेर पाप काटेला कि नकाटेला त्यो चाहिँ चित्रगुप्तलाई नै सोध्नुपर्छ पछि, उनैले छिनोफानो गर्ने हो। तर हाम्रो के छ त भनेर भन्दा अन्तिम स्टेजमा छ, यो पाप गरेर जो थर्र भएको छ, काँपेको छ, डराएको छ, मैले अपराधी हुँ भनेर भनेको छ भने यही एकादशीको व्रत गऱ्यो भने भइगयो नि उसको कल्याण हुन्छ। यही कुरालाई हामीले पक्र्नुपर्छ। यही नै हो, यही जुनीमा पाप रहित हुन प्रायश्चित्त यही हो, अन्तिम प्रायश्चित्त यही नै हो भनेर सम्झिनको लागि चाहिँ यो एकादशी हो, अपरा एकादशी। अपार फल दिने भएको हुनाले अपरा एकादशी भन्यौँ नि त अघि हामीले सुरुमै। त्यही भएर अब अर्को कुरो, कूट साक्ष्यम मानकूटम तुलाकूटम करोति यः कूटवेदम पठेद विप्र कूटशास्त्रम करोति जः। अब कुन कुन मान्छेहरूबाट गल्ती हुँदैन र? यति मात्रै होइन, यहाँनिर बताउनु भयो, यहाँ बताउनुहुन्छ बोले के त भनेर भन्दा जो व्यक्ति झुटो साक्षी बक्दछ, कूट साक्ष्यम नभएको कुरो हो, तर झुटो साक्षी बक्नको लागि कहीँ तयारी हुन्छ, पैसामा किन्छन् नि अहिले साक्षी। अड्डा अदालतमा हेर्नु त ठुला ठुला नेताहरूले त ड्याङ्की ड्याङ किनिदिन्छन्। त्यही भएर त मेरो देशको हालत यो हो, त्यसैले हाम्रो देशको हालत यो हो, ड्याङ्की ड्याङ कानुन किनेको छ, अदालत किनेको छ, न्यायालय किनेको छ, सारा कुराहरू यो चलखेलहरू त भइरहेका छन्। त्यस कारणले गर्दा कूट साक्ष्यम सबै यहाँनिर झुटो साक्षी बक्नेवाला अनि त्यस पछाडिको झुटो साक्षी बोलिदिनेवाला, झुटो प्रमाण जसले दिन्छ, मानकूटम अनि झुटो प्रमाण जसले दिन्छ, अर्थात् नभएको कुरो भन्दछ। अब अर्को कुरो तुलाकूटम करोतुय, अनि त्यो तौलिने बेलामा हुन्छ नि साग सब्जी अन्न, त्यो तौलिने हुन्छ नि तुला काँटा हो, त्यो काँटा तौलिँदाखेरि पनि कम जोख्ने गर्दछ, त्यो काँटा मार्ने काम गर्दछ, ठग्दछ। डिजिटलमा पनि अहिले ठग्न पाइन्छ। पहिले पनि यसो कसो गरेर ठग्थे, पहिले जुन तराजु हुन्थ्यो यसो गर्थे, एकतिर कुल्टाइहाल्थे, थोरै थोरै भए पनि उचालिहाल्थ्यो। अहिले पनि ठग्ने चलन छ मान्छे। त्यस कारणले गर्दा जो व्यक्तिले कम जोग्दछ त्यस्तो काम गर्नेवाला व्यक्ति, त्यति मात्रै होइन, कूटवेदम पठेत विप्र, जो ब्राह्मणले अशुद्ध वेद पढ्दछ, अशुद्ध वेद पढ्दछ, सारसुरको केही विचारै राख्दैन, अक्षरको पनि केही विचार नै राख्दैन, ढाँचा पुर्याएर वेद पाठ पढ्दैन, उल्टो सुल्टो वेद पाठ गरेर दक्षिणा लिँदै हुन्छ भने त्यो ब्राह्मणलाई पनि खैरात छैन। चित्रगुप्तले साक्षी राखेका हुन्छ। त्यसैले वेद पढ्दा सार सुर, असार सुर, अक्षर, उच्चारण सबै कुराहरूलाई विचार गर्नुपर्दछ, नभए त त्यो पनि पाप नै हो। झुट्टो वेद पढेर पैसा लिनेवाला, दक्षिणा लिनेवाला, यहाँ भन्नुभयो कूटवेदम पठेद विप्रः कूटशास्त्रम करोति च। त्यसैले जो ब्राह्मण भएर अशुद्ध वेद पढ्दछ, सारसुरको विचार गर्दैन, अक्षरहरू पनि चपाएर अधुरो बोल्दछ, उछिट्याउँदछ अक्षरहरू पनि, अन्टसन्टम खालको उल्टो सुधो वेद पढ्दछ, फला अनि त्यो वेद पढ्दै हिँड्छ भने त्यो ब्राह्मणहरू अनि त्यो ब्राह्मणहरूलाई पनि के अनि कूटशास्त्रम करोतु य पनि भनेको छ। त्यो बात ब्राह्मण पढ्नेवाला अनि जो ब्राह्मण भएर वैदिक मतको खण्डन गरेर नास्तिक मतको प्रचार गर्नेवाला। अहिले लु हेर्नु त, हाम्रा के थरी भन्दा फलानु भट्टराई, के थरी भन्दा घिमिरे, अनि के गरेको छ, उता चर्चमा गएको छ, अनि आफ्ना ऋषिमुनिहरूको परम्परालाई छोडेर आफ्नो वैदिक मतलाई छोडेर प्रचार गर्दै हिँडेको छ। उहीँको व्यक्ति उतै पाश्चात्यहरू ती हिब्रू फिब्रू के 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 हुन्, उनीहरू हिँड्दा त केही थिएन, तर हाम्रो यही माटोमा जन्मेर कूट शास्त्रम करोतु या फेरि शास्त्री पढेका, आचार्य पढेका कोही कोही त त्यस्ता पनि छन्, हामीले धेरै देखेका छौँ। एकदम व्याकरण पढेका, संस्कृत पनि पढेका व्यक्तिहरू किनेर खरिद गरेर गरेका छन्, जानी जानी गएर होइन भन्ने कुराहरूलाई पनि लिएर त्यस्तो नास्तिक मत, झुटो मत, झुटो धर्मको प्रचार गर्दै हिँडेका छन्। तिनीहरूको बारेमा किताब लेखेका छन्, हाम्रो धर्मको मतलाई खण्डन गरेका छन्। अब तिनीहरूको पनि खैरात छैन, हो त, अब तिनीहरूको पनि खैरात छैन। तर त्यस्तो गरेर पश्चाताप गर्नेवाला त्यहाँ गएर पनि पश्चाताप गरेको छ भने चाहिँ यही हो है, यो एकादशी हो है, अन्तिम विकल्प चाहिँ यही हो सज्जन, हरिको चरण कमल। ज्योतिषी कूट गणक कुटार्युर्वेदको भिष। अर्को कुरो पनि आयो फेरि, के त भनेर भन्दा झुटो जसले चिना टिप्पण पनि झुटो लेख्दछ, झुटो फलादेश गर्दछ, त्यो ज्योतिषी पनि छ। त्यो ज्योतिषी चाहिँ हो, चिना पनि उल्टो बनाइदिएको छ, त्यो जन्मतिथि मिति पनि छैन, भयात भवोकबाट जन्मकुण्डली पनि ठिक छैन, अनि फलादेश गर्न ज्योतिषीकामा गयो, उल्टो सुल्टो फलादेश गरिदिएको छ, भएको कुरो वर्णन गर्दैन। ए तँलाई त कालसर्प योग छ, तँलाई त यता शनि लागेको छ, उता राहु लागेको छ, यता स्वस्ति शान्ति गर्नुपर्छ, यता औँठी लाउनुपर्छ। झुटो फलादेश गरेर कसरी पनि हुन्छ, मान्छेलाई जसरी दिक्क लगाएको छ भने त्यो ज्योतिषीको पनि अब खैरात छैन। चित्रगुप्तले लेखाजोखा गर्दछन्। त्यो अब कालसर्प योग छ भनेर डर देखाइदिए फलानु औँठीलाई लाउन त लाउँछ उसले, किनकि उसले त गर्छ, तर त्यो ज्योतिषीको पनि खैरात छैन। अब ऊ पनि दण्डको भागीदारी हुन्छ, झुटो फलादेश गर्नेवाला, झुटो अनि चिना टिप्पण बनाइदिनेवाला, त्यस्तो प्रकारका व्यक्ति, त्यस्ता प्रकारका ज्योतिषीहरू पनि डर देखाइदिने, खालि डर मात्रै देखाउने, यता शनि यता राहु यता केतु भन्यो, अनि यो औँठी लाउनु पर्यो, त्यति जाप आदि गर्नु गर्छन् मान्छेहरू, गरिरहेका छन्, ज्योतिषीले भनेको मानेका छन्। होला त गुरुले भनेको भन्यो, लगायो, केही छैन, फेरि तनाव भयो, फेरि अर्कोमा धायो, यही हो। फेरि अर्कोले फेरि अर्को के भनिदिन्छ, त्यसले भनेको भएन। यही झुटो फलादेश गरेर हिँड्नेवाला, झुटो चिना टिप्पण बनाउनेवाला, आयुर्वेद नपढेको अनि त्यस पछाडि अन्दाजी ओखती गर्नेवाला वैद्यलाई पनि खैरात छैन। अहिले पनि त्यस्ता धेरै छन्। एक दुईवटा कुरा भए त पुरै आयुर्वेदमा नि पिएचडी गरे जस्तो गरेर हिँडिरहेका छन्। सानो थोरै तिनो जानेका कुरा होइन, नजानेका कुराहरूबाट ओखती गर्ने, आयुर्वेदको ओखती गर्न त्यति सजिलो छैन सज्जन, जडीबुटीको औषधि गर्न त्यति सजिलो छैन। अहिले त यस्ता कति छन्। अपराध सेवनाद राजन पापमुक्ता भवन्ति ते विज्ञेया नरकौकशः एते, यी सबैजना नरकमा जान्छन्, तर त्यस्ता नरक जाकिने पापी पनि हे राजन अपरा एकादशीको व्रत गरेका छन् भने पापबाट मुक्त हुन्छन्। एकचोटि गल्ती गरेको छ र उसले माफी चाहेको छ भने चाहिँ जाँदैन फेरि नरक। नभए चाहिँ जान्थ्यो, अशुद्ध वेद पढ्नेवाला जान्थ्यो, अनि के अरे झुटो साग के अरे उल्टो सुल्टो फलादेश चिना बनाउनेवाला पनि जान्थ्यो, ब्रह्महत्या गर्ने पनि जान्थ्यो, गोत्र हत्या गर्ने पनि जान्थ्यो, भ्रूण हत्या गर्ने पनि जाने नै हो कन्फर्म। तर अपरा एकादशीको व्रतमा आइपुगेको छ भने चाहिँ जाँदैन। अब अन्तिम विकल्प मेरो त श्रीहरि नै हुनुहुँदो रहेछ नि त। पापमुक्ता भवन्ति ते, श्रीहरि नारायण नै हुनुहुँदो रहेछ नि त। मेरो अन्तिम विकल्प नारायणको अलावा अरू कोही रहेनछ भनेर ऊ भगवानका चरण कमलमा गयो भने त ऊ पापमुक्त भइगयो नि सज्जनहरू। त्यही कुरा यहाँ बताउनु भयो। त्यही कुरालाई बताउँदै यहाँनिर भन्नुहुन्छ, क्षत्रिय क्षात्र धर्म यस्त्यक्त्वा युद्धात् पलायते सयाति नरकं घोरम स्वीय धर्म बहिष्कृतम। जो क्षत्रिय भएर क्षत्रिय धर्मबाट त्याग दिन्छ, युद्धबाट भाग्दछ क्षत्रियहरू, सेना मेनामा गएर जागिर खाएर फेरि त्यहाँबाट डरले भाग्दछन्, युद्धबाट बाहिर भाग्दछन्, युद्धबाट पछाडि हट्दछन् भने त्यस्ता व्यक्तिहरू पनि जुन शिष्य भएर विद्या पढिसकेर गुरुको निन्दा गर्दै हिँड्दछ, त्यो पनि पाप नै हो, त्यो पनि उता नरक जाने बाटो हो। तर पनि त्यो नरक जाँदैन अब, किनभने अपरा एकादशीको व्रतमा आइपुग्यो भने कल्याण नै हुन्छ। अपरा सेवनाद राजन पापम त्यक्ता दिवम व्रजेत। यहाँ अर्को कुरो भनेको छ के त भन्दा विद्या मधित्य यः शिष्यो गुरु निन्दाम करोति वै। भन्दा जुन शिष्य भएर विद्या अध्ययन गर्दछ, गुरुसँग पढ्छ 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 पढ्छ, अनि अलिअलि आचार्य पढ्यो भने हे मेरा गुरुले त शास्त्री मात्रै गरेका थिए, हे तिनले त के जानेका रहेछन् र, गुरुभन्दा म जान्ने भयो भने जाकिँदैन, त्यो जाकिन्छ। पढ्न चाहिँ तिनै गुरुसँग पढ्यो, अध्यात्म तिनै गुरुसँग लियो, ज्ञान तिनै गुरुसँग लियो, शिक्षा तिनै गुरुले पढाए। त्यही भएर त गुरु गुण चेला चिनी भनिन्छ नि, भन्नुहुन्छ महापुरुषहरू। गुरु भनेको त गुण मात्रै हो, चेलो चिनी हो। तर त्यही चेलो पहिले जुन गुरुसँग पढ्यो, मेरा गुरुले त केही जानेको रहेनछ भन्यो भने त्यो गुरुको निन्दा गरेको होइन, सम्झिनु त। यही त हो, यो पनि ठुलो निन्दा। हाम्रा गुरु जान्ने रहेनछन् नि, फलानु गुरु जान्ने रहेछन्। अहिले पनि त्यही छ मान्छेको, ए त्यो फलानु गुरुको सुन्थे, फलानु गुरुभन्दा त फलानु जान्ने रहेछ, फलानु भन्दा फलानु जान्ने रहेछ। पढाइ र विद्यामा मात्रै हुँदैन सज्जन, वेद पढे। त्यसैले त भगवान कृष्ण के गर्नुहुन्थ्यो, जसले सास फेर्दाखेरि वेद प्रकट हुन्थ्यो भगवान श्री कृष्णको मुखबाट। यस्ता श्री कृष्ण सान्दीपिनी गुरुको आश्रममा गएर सुदामासँग गएर वेद पढ्नुहुन्छ। सुदामाले पाठ बिर्सी आफू पनि पाठ बिर्सिदिनुहुन्छ। हेर्नु त परमात्माको त्यो दयालुता। किनकि पाठ जसले बिर्स्यो, पाठ बुझाउन सकेन, ऊ समिधा लिन जानु पर्थ्यो जङ्गलमा। सुदामा एक्लै हुन्थे, साथी हुन्थे, त्यसैले कृष्ण पनि पाठ बिर्सिदिनुहुन्थ्यो। यो हो भगवानको भगवतत्व। त्यस कारणले गर्दा सज्जन, कहिले पनि आफ्नो गुरु, जो गुरुसँग थोरै मात्रै केही जान्यो पढ्यो भने ती गुरु केही जान्ने रहेनछन्, म त बेकार पढेछु, ती गुरु जति नजान्ने कोही रहेछ भने कहिले निन्दा नगर्नु। किनकि गुरुको उद्देश्य नै यो हुन्छ, चेलालाई महान बनाउनु, शिष्यलाई महान बनाउनु, शिष्यलाई चिनी बनाएर विश्वभर फिजाउनु हुन्छ। त्यसै फलानु गुरु जान्ने फलानु नजान्ने भनेर गुरुसँग पढे पछाडि निन्दा गर्दछ भने त्यो उग्र पाप हो। त्यो उग्र पापले त्यो व्यक्तिलाई नरकमा लिएर जान्छन्। तर त्यस्तो गल्ती गरेको भए भगवत धाम जान चाहन्छ, त्यो पापको प्रायश्चित्त गर्न चाहन्छ भने महापातक युक्तोपि निरयम याति दारुणम अपराध सेवनाद सोपि सद्गतिम प्राप्नुयान नरः। त्यसले सद्गति प्राप्त गर्दछ। केही भन्दा अपराध सेवनाद, यो अपरा एकादशीको व्रत गर्ने, श्रीहरिको पूजन गर्ने, श्रीहरि विष्णुको आराधना गर्ने, बत्ती प्रज्वलन गरिदिने, एकादशी तुलसी महारानीलाई प्रणाम गर्ने, मठ हुनुहुन्छ भने सम्झना गर्ने, नभए भगवानलाई नै गएर प्रणाम गर्ने, स्नान ध्यान गराउने, कति राम्रा कुराहरू छन्। त्यस कारणले गर्दा अपरा एकादशीको व्रत गर्नुपर्दछ। हे राजन, अपरा महिमानं तु शृणु राजन वदाम्यहं पुष्करत्रितये स्नात्वा कार्तिक्यां यत् फलं लभे। जो व्यक्तिले, जो मनुष्यले अपरा एकादशीको व्रत महिमा म बताउँछु, तिनैवटा पुष्करमा, त्रिपुष्कर योगमा कार्तिक महिनामा पुष्करमा स्नान गर्दा जति पुण्य फल प्राप्त हुन्छ, त्यो यो एकादशीको व्रत गर्नाले, एउटै एकादशीको व्रतले त्यो पुण्य फल प्राप्त हुन्छ। ल हेर्नु त, तीर्थसँग पनि तुलना हुन लाग्यो अब एकादशीको, हैन? तीर्थसँग पनि के हुन लाग्यो? तुलना हुन लाग्यो। कार्तिक महिनामा तीनवटै पुष्करमा कार्तिक महिनामा स्नान गर्दा जुन पुण्य फल प्राप्त हुन्छ, त्रिपुष्कर योगमा कार्तिक महिनामा पुष्करमा जुन स्नान गर्दा फल, पुष्कर तृतीय स्नात्वा कार्तिकम यत् फलम लभेत, त्यति नै फल चाहिँ यो एउटै एकादशीको व्रत गर्नाले हुन्छ। अनि गयायाम पिण्डदानेन पितृणाम तृप्तिदो यथा, यहाँ बताउनु भयो जस्तो पितृहरूलाई तृप्त पार्नको लागि गयायाम पिण्डदानेन पितृणाम तृप्तिदो यथा, गङ्गाका किनारमा गएर जसले अथवा गयामा गएर जसले पितृहरूको लागि पिण्डदान गरेर जो पुण्य फल प्राप्त गर्दछ, पितृहरूलाई तृप्त पार्दछ, पितृहरूलाई तृप्त पारेको छ, गयामा गङ्गाका किनारमा पिण्डदान गरेर जो पुण्य फल प्राप्त गर्दछ, बद्रीनाथमा, अब गङ्गा भनेको त माथि हरिद्वारभन्दा माथि माथि पनि ब्रह्मकपाली गर्न माथि बद्रीनाथसम्म जानुहुन्छ। त्यो बद्रीनाथसम्म गएर जुन श्राद्ध गर्दा फेरिको पनि जो पुण्य प्राप्त हुन्छ, गङ्गायाम भनेको गङ्गाका किनारमा भनेको जहाँ काशीमा, प्रयागमा, गङ्गा भनेको त कहाँ कहाँ हुनुहुन्न, यहाँ के भन्छ नजिकै के अरे त्यो कलकत्तामा, गङ्गा सागरमा कहाँ गएर श्राद्ध गर्न मन लाग्यो, गङ्गाका तटमा, तलदेखि माथिसम्म उता हरिद्वार हुँदै माथि माथि ऋषिकेश हुँदै माथि गङ्गायाम भनेको गङ्गाका तटहरूमा कहीँ पनि श्राद्ध गर्दा जति पुण्य प्राप्त हुन्छ, गङ्गायाम पिण्डदानेन पितृणाम तृप्तिदो यथा, त्यतिबाट पितृहरू जति तृप्त हुन्छन्, यही एकादशीको व्रतले पितृहरू पनि तृप्त हुन्छ।
त्यसैले ला म त गरेन, गुरुहरूले बद्रीको महिमा बताउनु भयो, गङ्गा हरिद्वारको महत्त्व बताउनु भयो, ब्रह्मकपाली गया सबै वर्णन गर्नुभयो, जान पाउनु भएको छैन, तर एकादशीको यो व्रत गर्नुभयो, सेवा कथाहरू सुन्नुभयो, पितृहरूलाई पनि तृप्त पार्नुभयो। यसमा दुई मात्रै रहेन। र यहाँ बताउनुहुन्छ सिंहस्थिते देवगुरौ गौतमे स्नानतो नरः। कुनै पनि मनुष्यले सिंह राशिमा बृहस्पति हुँदा, यो त 12 वर्षमा एकचोटि पर्छ लगभग लगभग, सिंह राशिमा बृहस्पति हुँदा गौतमी नदीमा, गौतम नदीमा जसले स्नान गर्दछ, गोदावरीमा स्नान गर्दछ, गोदावरी यहीँ काठमाडौँमा पनि हुनुहुन्छ, एउटा गोदावरी भारतवर्षमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दा मेला लाग्दछ यी ठाउँहरूमा। त कोही पनि मनुष्यले सिंह राशिमा बृहस्पति हुँदा गोदावरीमा गएर स्नान गर्दाको जो फल प्राप्त गर्दछ त्यो फल यही एकादशीको महात्म्य, यही एकादशीको व्रत गर्नाले नै त्यो व्यक्तिले प्राप्त गर्दछ भनेर यहाँ बताउनुभयो। यत् फलं समवाप्नोति कुम्भे केदार दर्शनात् बदर्याश्रम यात्रायाम तत्तीर्थ सेवनादपि। अनि कुम्भ राशिमा सूर्य संक्रमण हुँदा अथवा फाल्गुन महिनामा केदारनाथ भगवानको दर्शन गर्नाले जो फल प्राप्त हुन्छ। अब अहिले केदारनाथ कति गएका छन्, तर फाल्गुन महिनामा केदारनाथको दर्शनको धेरै ठुलो महत्त्व छ, तर अहिलेसम्म त्यहाँ फाल्गुनमा पुग्नै सकेका छैनन्, ढोका लागिहाल्छ। दसैँ पछाडि, कार्तिक एकादशी पछाडिदेखि ढोका लागिहाल्छ, अक्षय तृतीयाका दिन खुल्छ, वैशाखमा खुल्छ बद्री केदारको लागि। त्यस कारणले गर्दा कति हो कति त्यो पुण्य फल प्राप्ति हुन्छ यहाँ बताउनु भयो। यत्फलम समवाप्नोति कुम्भे केदार दर्शनात्। किनभने सूर्य माघ महिनामा सूर्य मकर राशिमा हुन्छन्, सूर्य मकर राशिमा हुँदा माघ महिना भयो। अब यहाँ के भनेको छ, कुम्भे केदार दर्शनात् भनेको छ। कुम्भ राशिमा सूर्य भएको बेला भनेको फाल्गुन महिना भयो, केदार दर्शनाथ भनेको केदारनाथको। जय हो जय हो शङ्कर आदिदेव शङ्कर भोलेनाथ शङ्कर। जब केदारनाथको दर्शन गर्दा फाल्गुन महिनासम्म त अहिले पुग्ने सक्ने स्थिति नै छैन नि। जस्तो पाथिभरा पहिले पहिले पुस माघमा जाँदैनथे मान्छेहरू, चिसोले बरफले, अहिले जान थाले। अब पुसमा माघमा जहिले चौबिसै, अब पहिले पहिले त बन्द हुन्थ्यो पाथिभरा, अहिले बन्द हुँदैन। अब बिस्तारै बिस्तारै होला त्यहाँ पनि दर्शनका व्यवस्थापन सहजता होलान्। त कुम्भ राशिमा केदारनाथ भगवानको दर्शन गर्दा जो फल हुन्छ, अथवा बद्रीनाथ भगवानको बदरी आश्रम यात्रायाम तत्तीर्थ सेवनाद्यपि, अथवा यही फाल्गुन महिनामा बद्रीनाथ र केदारनाथको दर्शन गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल यही एकादशीको व्रत गर्नाले हुन्छ। सूर्यग्रहण लागेको बेला कुरुक्षेत्रमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ, हेर्नु यो एकादशीलाई नि कति महिमा बढाइ गरेको रहेछ कि। अब त कुरो बुझ्नु पनि आजको महात्म्यको कथा छैन, कुनै एउटा राजा रानी भूत प्रेतका कथा आएनन् आजको, मात्रै एकादशीकै महात्म्य, एकादशीकै महिमा सारा तीर्थहरूसँग तौलिँदा तौलिँदै सकिन लाग्यो। कति सुन्दर व्याख्या रहेछ तीर्थ, यो कति महत्त्व रहेछ। सूर्यग्रहण लागेको बेला कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, अनि यत्फलम सममाप्नोति कुरुक्षेत्र रविग्रहे गजाश्व हेमदानानि यज्ञे कृष्ण सुवर्णद। ठुला ठुला यज्ञहरू गरेर ठुला ठुला तीर्थहरूमा गएर हात्ती घोडा सुन दान गर्नाले, यज्ञमा प्रशस्त सुन दान गर्नाले जुन फलहरू प्राप्त हुन्छ त्यो अपरा एकादशीको व्रत गर्नाले नै प्राप्त हुन्छ। यत्फलम समवाप्नोति यपराया व्रतान्नर। अर्को पनि कुरा बताउनु भयो यहाँ, अर्ध प्रसूतां गां दत्त्वा स्वर्णां वसुधां तथा। अर्को कुरोको पनि वर्णन गर्नुहुन्छ यहाँ, आधा ब्याएकी दौ मुखी गाई, दुई मुखी गाई, अर्ध प्रसूतां गाम दत्त्वा भन्नुभएको छ। दुई मुखी गाई पनि दान गर्ने विधान छ। अर्ध प्रसूताम भनेको एउटा गाईको मुख उता छ, एउटा यता बाछा बाछीले पनि मुख निकालिन्, आधा बाछीको मुख यता पनि छ, दुईतिरै छ। अर्को गाईको मुख उतापट्टि भयो, गाईको मुख उता छ, यता गाईले अर्को ब्याउन आँटिन्, त्यो बाछी पाउन लाग्दाखेरि यतापट्टिको मुख, त्यो गाई दान गर्दा अर्ध प्रसूताम गाम दत्त्वा भनेको दुई मुखी गाई दान गर्दा, दुई मुखी आधा ब्याउन लागेको दुई मुखी गाई दान गर्दा जति फल प्राप्त हुन्छ, गाम दत्वा सुवर्णम सुन दान गर्दा जति फल प्राप्त हुन्छ, वसुधाम भनेको भूमि दान गर्दा जति फल प्राप्त हुन्छ, पृथ्वी दान गर्दा दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल केवल अपरा एकादशीको व्रत गर्नाले नरस्तत् फलमाप्नोति अपराध व्रत सेवना भनेको यही अपरा एकादशीको व्रत गर्नाले नै त्यो फल नै प्राप्त हुन्छ भनेर यहाँ वर्णन गर्नुभयो। र अन्तिममा भन्नुहुन्छ यो व्रत गर्दा पापरूपी वृक्षलाई काट्नको लागि बञ्चरो स्वरूप हो है यो। किनकि हाम्रो शरीरमा त पाप छ नि त सज्जन, हामीले देख्दैनौँ, पाप त छ यो संसारमा। र त्यो पापरूपी वृक्षलाई काट्नको लागि बञ्चरो स्वरूप भनेको यो अपरा एकादशी हो। पापद्रुम कुठारोयम पापेन्धन दवानलः यहाँ बताउनुहुन्छ। त्यस कारणले गर्दा पापरूपी वृक्षलाई काट्नको लागि बञ्चरो स्वरूप हो। पापरूपी दाउराको जुन थाक हुन्छ त्यसलाई भस्म पार्नको लागि डढेलो जस्तै हो यो एकादशीको व्रत। यो एकादशीको व्रत गरे पछाडि डढेलो सल्क्यो, सकियो, पाप सकियो, बञ्चरोले हानियो यो एकादशीको व्रत गरियो भने। यस कारणले गर्दा पापरूपी अन्धकारलाई नाश पार्नको लागि यो व्रत सूर्य जस्तै नै हो। पापान्धकार सूर्योयम पाप सारङ्ग केसरी बुद्बुदा इव तोयेषु बताउनुहुन्छ यहाँ। यहाँनिर बताउनु भयो बोले के त भनेर भन्दा पापरूपी अन्धकार नाश गर्नको लागि व्रत सूर्य जस्तै हो। पाप रूपमय मृग मार्न सिंह जस्तै हो। पानीमा फोका जस्तो, प्राणीमा पुतली जस्तै हो यो शरीर। पानीमा फोका जस्तै हो, पानी जस्तो पानी पर्सिन्छ। यसको उदाहरण बुदबुदा इव तोयेषु भनेको आकाशबाट पानी परिरहेको हुन्छ, त्यो पानी पर्दाखेरि तल पानी पृथ्वीमा परेर जति फोकाहरू हुन्छन् त्यस्तै त हो नि यो मनुष्य शरीर। तपाईँ हाम्रो हो किन भन्नु त, त्यति त हो यो मनुष्य शरीर। अनि त्यस पछाडि गएर अर्को पनि उदाहरण दिनुहुन्छ, प्राणीमा यो पुतली जस्तै हो, त्यो मच्छर जस्तै हो, कतिखेर प्याट्ट हुन्छ थाहा हुँदैन, कतिखेर यो मर्छ थाहा। जायन्ते मरणायैव एकादशी व्रतम बिना, जन्मेको केवल मर्नको लागि हो, तर एकादशीको व्रत गरिएन, मरियो भने त्यो पुतली हो, त्यो मच्छर हो, त्यसले एकादशीको व्रत गर्नुपर्छ र पर्दैन। पुतलीले एकादशीको व्रत गर्नुपर्छ र सज्जन पर्दैन। जायन्ते मरणायैव एकादशी व्रतम बिना, मर्ने शरीर नै हो यो। पानी परेको ठाउँमा पानीको थोपा बुदबुदाकार पनि भयो, पुतली पनि छन् यो संसारमा, एकैछिनमा उनीहरू मरेर गए। अनि यत्रो मनुष्य शरीर पायो, यत्रो देवदेश नेपाल पायौँ, कहिले ठुली एकादशी, यो एकादशी त्यो एकादशी भनेर भन्दा एउटा पनि एकादशी नगरिकन यो प्राण त्याग गरियो। त्यो पुतली र त्यो पानीको त्यो बुदबुदाकार त्यो थोपामा के फरक रह्यो र हामी र देशमा? पूजा आराधना चलिरहेको छ, घरमा कुर्सी सोफामा बसेर परिवार बसेर एकादशीको थोरै त भित्र जाग्यो नि त, ए आज हत्या गर्नुहुने रहेनछ, आज काटमार गर्नुहुने रहेनछ। पानी पिउनु चाहिँ पर्छ सज्जन। अहिले त तेलमा तारेका खानेकुराहरू गरम, शरीरलाई धेरै पाचन प्रणालीहरूलाई खानै हुँदैन। अब यो जेठ असारसम्म, वैशाख जेठ असार त गर्मी भएको हुन्छ, केवल पानी, केवल काँक्रा, केवल खरबुजा, केवल लिची अहिले खाने, एकदम फलफुलहरूमा यस्ता चिजहरू खाने, पानीको मात्रा अधिक पिउने, मोहीहरू पिउने, मट्टाहरू पिउने, दहीमहीहरू खाने, शरीरको अवस्था अनुसार फलफुलहरू लिने, ती समयमा फलेका फलहरू आँप खाने। अब आँपको सिजन अलि पछि आउँदैछ, लिची त आइसक्यो, खरबुजा पनि आधा उधी सकिसके खरबुजा, काँक्रा त चलि नै रहन्छ। त्यस्ता तरल पदार्थ जोबाट पानीको मात्रा बढी भन्छन्, ओहो हाम्रो शरीर स्वस्थ हुन्छ, सुन्दर हुन्छ, कहीँ जानु पर्दैन। यो जिब्रो, यो पेटलाई पनि माया गरौँ, जिब्रोको भर मात्रै नपरौँ सज्जन। एकादशीको व्रत भनेको यो हो। जायन्ते मरणायैव एकादशी व्रतां बिना, ए मर्नु त छ हौ सज्जन, त्यो पानीको थोपा पनि फुटेर जान्छ। जायन्ते मरणायैव एकादश्याम व्रतम बिना, हाम्रा घर परिवारमा एकादशीको महिमा नसुनी, एकादशीको व्रत नगरी, एकादशीका दिन भगवानलाई स्नान नगरी कोही पनि जन्मियो भने त्यसको प्राण नजाओस् है। गइहाल्यो भने पनि उनीहरूको लागि एकादशीको व्रत गरिदिउँ। सबैको तरण गङ्गाका किनारमा गङ्गायाम पिण्डदानाच, भर्खरै श्लोक गङ्गायाम पिण्डदानेन पितृणाम तृप्तिदो यथा। किन भन्नुहुन्छ कि म गया गइन गण्डकी गइन, एकादशी त गर्दै हुनुहुन्छ नि, पितृहरू त आशीर्वाद दिन तयारी भइगयो त।
माथिबाट गोलोक वैकुण्ठ लोकबाट तयारी भइसके अब उनीहरू। विश्वासले श्रद्धाका साथमा गरौँ, केही नभए हेर्नु झुटो पढ्नेछन्, झुटो साक्षी बक्नेछन्। आजको महात्म्यमा आयो त झुटो फलादेश गरिदिनेछन्, कहाँ जानुहुन्छ हजुर? झुटो औषधि वैद्यहरू पनि त्यस्तै नक्कली डाक्टर छन्, नक्कली वैद्यहरू जताततै छन्, बोल्दा बोल्दै गएको व्यक्तिको डेथ बडी निकालिदिन्छन्। हो, त्यस कारणले गर्दा सज्जन, तर जायन्ते मरणायैव एकादश्याम व्रतम विना, यो एकादशी बेगर हाम्रो प्राण, यो एकादशी बेगर हाम्रो जीवन नसकियोस्। एकादशी एउटा न एउटा गरेर व्यक्ति गयो। मैले गरुड पुराणमा हामीले अगाडि भनेका थियौँ, कहिले बिर्सेन यो एकादशीको व्रत गरेको छ भने त्यो व्यक्ति प्रेत बन्नै पर्दैन। हेर्नु न, त्यो व्यक्ति पुतली बन्नै पर्दैन, त्यो व्यक्ति मर्नै पर्दैन। भगवत सेवा आराधनाको फल यो हो। अपरम समुपोष्यैव पूजयित्वा त्रिविक्रमम्। त एकादशी केवल मर्नको लागि मात्रै जन्मेको हुन्छ। जो व्यक्तिले एकादशीको महात्म्य सुनेन, एकादशीको भक्ति गरेन, एकादशीको त्यो कथा सुनेन, एकादशीका दिन केही सत्कर्महरू गरेन, भगवानको अर्चना वन्दना गरेन भने मर्न मात्रै आएको हुन्छ, त्यही पुतली नै हो, केही फरक भएन भनेर सम्झिँदा हुन्छ। अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा गरेर मात्रै, भगवान नारायणको पूजा गरेर सारा मनुष्यहरूको पाप छुट्दछन्, विष्णु लोक जान्छन्। अपराम समुपस्यैव पूजयित्वा त्रिविक्रमं सर्व पाप विनिर्मुक्तो विष्णु लोकम व्रजेन्नर जान्छन्। एकादशी व्रत गर्नेवाला कुनै दिन कहीँ पनि उसको मृत्यु भयो भने पनि उनीहरूको जाने गन्तव्य त विष्णु लोकम नै हो, भगवानको धाम नै हो सज्जन। तर हामी आफै एकादशीको व्रत त गर्दैनौँ। हाम्रो परिवारमा कसैले गरे भने पनि खा खा खा, कति व्रत गर्छ, शरीर सुकिसक्यो, हे एकादशी एकादशी कति नभनिदिउँ सज्जन, हाम्रो पनि कल्याण हुन आँट्यो। खाँदा भइहाल्छ नि, पानी खानुहुन्छ, फल खानुहुन्छ, काँक्रा सुधार्ने, लिची ल्याउने, आँप ल्याउने, एक दुईवटा पिसहरू, खरबुजाहरू ल्याउने, पानी पिउने। लु हेर्नु के कमी छ र अहिले खानेकुराहरू? त्यो भातै नखाँदा के फरक पर्यो र? केही फरक परेन। चामलै पकाएर नखाँदा झन् धेरै पुण्य भयो त। त्यसैले किन कर गर्ने? व्रत गर्ने आमा दिदीबहिनीहरूले पनि केही न केही चाहिँ खाइराख्नु, केही नखाइ नबस्नु। रिगाटा चल्दैछ कि, पानी नपी बस्नुभएको छ कि, यस्तो गर्मीको समयमा त्यस्तो त्यो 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 नगर्नु है। फेरि त्यो चाहिँ रोग निम्ति हुनु, शरीरलाई दुःख हुन्छ। केही न केही तरल पदार्थहरू 2-4 घन्टामा खानुपर्छ, अनि मात्रै हामी अगाडि जे पनि गर्न सक्दछौँ। केवल मर्नको लागि जन्मेको हो, तर सर्व पाप विनिर्मुक्तो विष्णु लोकम व्रजेन्नर, विष्णु लोको लोको लागि लोकानाम चैतार्थाय तवाग्रे कथितम मया। त जनताको कल्याणको लागि, मनुष्य मात्रको लागि यो कल्याण कथा मैले तिमीलाई सुनाएको हुँ है भन्नुभयो अन्तिममा भगवान कृष्णले युधिष्ठिरलाई। कस्तो राम्रो कुरा गर्नुभयो। सबै मनुष्यको कल्याणको लागि नै यो कथा मैले तिम्रो सामु भनेको हुँ। सबैको कल्याण चाहनुहुन्छ नि त, भगवान जति दयालु को छ र, भगवान जति कृपालु को छ र? तर दुई चारजना व्यक्तिहरू यस्ता निस्किन्छन् भगवान नै छैन भन्छन्, तर ऊ जति कृपालु के छ र? उसलाई पनि त बुद्धि तिनै परमात्माले दिएका छन् नि। भगवान छैनन् भन्नेलाई पनि त्यो छैनन् भन्ने बाणी कसले दियो? ईश्वरले दियो। तर ऊबाट ईश्वरले यसले मेरो मानिदियोस् भनेर चाहँदैनन्, तर जसले गति चाहेको छ उसले न आराधना गर्ने। सबै राक्षस सबै भोगमा डुबे भने पनि त एउटा हरिका चरणलाई त पक्र्ने त हुनु पर्यो नि त। त्यो भाव यहाँ भगवान कृष्णले बताउनुहुन्छ। त्यसैले सबैको कल्याणको लागि मैले यो भने। पठनात् श्रवणात् राजन सर्व पापै प्रमुच्यते। हे धर्मराज, यो कथा पढ्नाले कोही छैनन्, आफू मात्रै पढ्यो भने पनि कहिलेकाहीँ त यस्तो हुन्छ नि त, पहिले पहिले त यस्तो थियो, एकादशीको पुस्तक घरमा ल्याएर राख्नुहुन्थ्यो, एकादशी महात्म्यको पुस्तक घरमा ल्याएर राख्नुहुन्थ्यो, कोही हुँदैन थियो पूजा कोठामा, आफै पाठ गर्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। अहिले पनि कतिजना आमा दिदीबहिनी दाजुभाइ बुवाहरू घरमा एकादशीको पुस्तक राख्नुभएको छ, आफै पाठहरू गर्नुहुन्छ। कोही छैनन् भने आफै पाठ गर्यो भने पनि यो कथा पढ्नाले, पढेर अरू कोही बसेर सुनाइदियो भने पनि, हेर्नु पनि आफू मात्रै सुन्नाले पठनात् भनेको आफ्नो लागि, श्रवणात् भनेको अरूको लागि सुनाइदिनाले पनि हे राजन सार सर्व पापै प्रमुच्यते, त्यो सुन्ने सुनाउनेको पनि कल्याण हुन्छ। सुन्नेलाई फुलको माला भन्ने, के अरे सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। हेर्नु त, हामीलाई त त्यो फुलको माला मात्रै हो, सुनको माला त सबैले हजुरहरूले लगाउनु भएको छ। फाइदा छ, ऊर्जा छ, सफलता छ। यही कथा पढ्नाले, सुन्नाले, अरूलाई सुनाउनाले पनि सर्व पापै प्रमुच्यते, सबै पाप तापहरूबाट मुक्त भएर जान्छ। इह लोकम सुखम भुक्त्वा मृत्वा सत्यपुरे वसेत। मनुष्य सारा पापहरूबाट छुट्छ, यो लोकमा मन चाहिएको सुख भोग पनि गर्दछ। के माग्ने र भगवान चाहिँ के सुख माग्नु र? मनले चाहिएको सुख पो सुख हो त सज्जन। जो सुख चाहिँ हामीले प्राप्त गर्यौँ तर मनले चाहेको थिएन, त्यहीँबाट हामीलाई दुःख भयो। तर यो एकादशीको व्रत गर्न यो लोके सुखम भूत्वा, यो लोकमा उसले मनले चाहेको सुख चाहिँ त्यो हो जो हामीले मागेकै थिएन, त्यस्तो सुख प्राप्त गरेर मृत्यु पछाडि परलोकमा गएर भोक्ता मृत्युवा सत्यपुरे वसेत, सत्यको पुरमा, वैकुण्ठमा, सत्यलोकमा, कैलाशमा, हैन, गोलोकमा, ऊ जहाँ भगवानको उपासना आराधना गरेर सत्यको मार्ग चाहेको छ, सत्यलोक चाहेको छ, त्यो लोकमा नि गएर बस्न पाउँदछ भनेर त्यो वर्णनहरू यहाँनिर गर्नुभयो सज्जन। त्यस कारणले गर्दा यो एकादशीको महिमा, यो एकादशीको महात्म्य हामीले श्रवण गरायौँ, सत्सङ्ग श्रवण गरिदिनु भयो। अपरा पार नपाइसक्नु फल नै अपरा हो। जुन जुन देशहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूको श्रद्धा छ, यत्तिकै कथा चलिरहँदा कमेन्टहरू गरिराख्नु भएको हुन्छ, लाइक सेयरहरू गर्नुभएको हुन्छ, सबैलाई भगवान्ले आशीर्वाद प्रदान गरिदिनुहोस्। यो कथाका प्रचारक तपाईँहरू हो। हामी त एउटा स्टुडियोमा बसेर हामी कथा सुनाउँछौँ, तर जन जन समक्ष आफ्ना हितैषी, आफ्ना इष्टमित्र, बन्धुबान्धव, साथी सर्कलहरूमा पुऱ्याएर हजुरहरूले एउटा कमेन्ट, एउटा लाइक जय श्री राधे भनिदिनु भने नि पुग्छ नि। त्यो सबै सेवा हजुरहरूको हो। धर्मदर्शनलाई हजुरहरूले धेरै प्रेम, धर्मदर्शनबाट धेरै कुराहरू सायद सुन्न पाउनु भएको छ, बुझ्न पाउनु भएको छ, कथाहरू सुनेर जाँदा त्यही भएर हजुरहरूको श्रद्धा बढेको हुनसक्छ। हामी पनि त्यो श्रद्धामा जोडिराख्नेछौँ, प्रयास गर्नेछौँ। ईश्वरको भक्ति, भगवत चरणको वास, भगवत चरणको शक्ति, परिवारमा शान्ति समृद्धि सबैको बनिरहोस्। अपरा एकादशीको हार्दिक मङ्गलमय शुभकामना सबै भगवत प्रेमीजनहरूलाई विश्वमा कल्याण होस्। विष्णु एकादशी गीता तुलसी विप्रधेन वह असारे दुर्ग संसारे शतपथी मुक्तिदायिनी। एकादशी व्रत मोक्षदायिनी हो। विष्णुको भक्ति गरौँ, थोरै विष्णुको नाम लिउँ, विष्णुको सेवा गरौँ, एकादशी गीताको पाठ गरौँ, गीताको केही श्लोक। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामका पाण्डवस्यैव किम कुर्वत सञ्जय। कुनै पनि होस्, गीताका श्लोकहरू आउँछन्, त्यो उच्चारण गर्ने। गीताको पुस्तक त घरमा राख्नै पर्दछ, छैन भने बिस्तारै कुनै दिन सहज पर्दा किनेर ल्याएर राख्ने। गीता पाठ गर्ने, एउटा एउटा श्लोकहरू पुरै पाठ गर्न सकेन भने पनि बिहान तुलसीलाई अर्चन वन्दन गर्ने, प्रणाम गर्ने, धूपबत्तीहरू दिने, तिलहरू अर्पण गर्ने, ब्राह्मणहरूका मुखारविन्दबाट कथाहरू सुन्ने, ब्राह्मणहरूको सेवा गर्ने, धेनव भनेको गौको सेवा गर्ने, गौको परिक्रमा गर्ने, गौ हुनुहुन्छ भने गौको पूजा गर्ने। जहाँ देशकाल परिस्थिति जे पाइन्छ त्यो हो। गुरु हाम्रामा छैनन्, ब्राह्मण हुनुहुन्न, गाईहरू छैनन्, यो विश्वमा कति हो कति हो हुनुहुन्छ, सहर बजारतिर गाई पनि गाई छैनन्, तर सम्झिराख्ने कुराहरू हुन्। त यही संसारका सागर हुन्, हामीलाई गति दिने मुक्ति दिने यिनै हुन्। त एकादशी, अपरा एकादशीको महात्म्य र महिमा यहाँहरू समक्ष आज हामीले प्रस्तुत गऱ्यौँ। यति नै सज्जनहरू, एकादशीको महात्म्य छोटो थियो, तर कुनै कथाहरू छोटो भयो भन्दैमा महिमा कम हुने होइन, कुनै एकादशीमा कुनै दृष्टान्त उदाहरण हुने भएन भन्दैमा महिमा कम हुने होइन सज्जन, झन् बढी रहस्य हुन्छ। त अपरा एकादशीको महिमा धेरै छ, अपार फल सबैलाई प्राप्त होस्, म भगवानसँग यही प्रार्थना। सबैजनालाई धेरै धेरै धन्यवाद। हस्त सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। गोविन्द जय जय, गोपाल जय जय, राधा रमण हरि, श्री कृष्ण जय जय, जय श्रीमन्नारायण, राधे राधे।